यहाँहरूलाई हाम्रो सोटेक साथी युट्युब च्यानलमा हार्दिक स्वागत छ। मैले योभन्दा अगाडि यहाँहरूलाई पावर पोइन्टमा बनाउन सकिने सिम्पल पावर पोइन्ट क्विजको पहिलो मोडलको भिडियो यहाँहरू समक्ष ल्याएको थिएँ। आज म how to make simple quiz in power point का बारेमा भिडियो लिएर आउँदैछु। यहाँहरूले यसलाई हेरेर यस्तै प्रकारको क्विज स्लाइड बनाउन सक्नुहुनेछ। म यसलाई सुरुवात गर्न गइरहेको छु। सबैभन्दा पहिला हामी यो पावर पोइन्टको स्लाइड ओपन गर्दछौँ। त्यसपछि हामी सबैभन्दा पहिला पहिलो स्लाइडमा ड्यासबोर्ड तयार गर्दछौँ। ड्यासबोर्ड तयार गर्नका लागि हामी सिम्पली एउटा रेक्टेङ्गल तयार लिन्छौँ। यो रेक्टेङ्गललाई हामी थोरै डिजाइन गर्छौँ। यसलाई हामी फिल कलर ब्लू गरौँ। त्यसै गरी हामी यसलाई हामी सेप इफेक्टबाट हामी यसरी डिजाइन गर्दैछौँ। यो एउटा ड्यासबोर्ड हो, त्यसैले यसलाई हामी ड्यासबोर्ड भनेर यसलाई नामाकरण गरौँ। यसरी ड्यासबोर्डलाई हामी डिजाइन गर्दैछौँ। यसलाई हामी सबै क्यापिटल लेटर बनाइदिन सक्छौँ। अब त्यसै गरी हामी क्वेसनको नम्बरिङका लागि हामी यहाँ सर्कलहरू ल्याएर प्रश्नको नम्बर हामी बनाउँदैछौँ। यसलाई यसरी हामी यो पेजको सेन्टरमा राख्न सक्दछौँ। यसलाई पनि थोरै हामी डिजाइन गरौँ। यसको कलरिङ गरौँ। त्यसै गरी यसलाई यसरी हामीले डिजाइन गऱ्यौँ। यसरी नै हामी यसलाई कपी गरेर आवश्यकता अनुसार अहिले हामी पाँचवटा क्वेसनको क्विज तयार गर्दैछौँ। त्यसैले पाँचवटा क्वेसनका लागि पाँचवटा सर्कल बनाउँदछौँ हामी। यो बराबर डिस्टेन्स लागि हामी यसरी यो पाँचवटा सर्कललाई हामीले बराबर डिस्टेन्समा मिलाएका छौँ। यसमा नम्बर इन्ट्री गरौँ। यो हामी क्वेसन नम्बरलाई इन्ट्री गर्दैछौँ। नम्बरको फन्टलाई हामी एकैपटकमा बढाउन सक्छौँ। कलरिङ पनि ब्ल्याक गरिदिउँ यसलाई, ठिक छ। र यो क्वेसन सोधिसकेका क्वेसनहरू बारेमा जानकारी हुनका लागि यसलाई फिल कलरद्वारा एनिमेसन गरौँ। फिल कलर र यी सबै सोधिएका क्वेसनहरू रेड कलरमा चेन्ज हुन्छन्। हामी यसरी फिल कलर सेटिङ गर्दैछौँ। यसलाई हामीले थोरै कुन क्वेसन नम्बरमा क्लिक गरेपछि रेड हुने भनेर ट्रिगर गर्नुपर्ने हुन्छ। वानलाई वानसँगै ट्रिगर गरौँ। त्यसै गरी टूलाई हामी यसलाई पनि ट्रिगर गरौँ। यहाँ यो टाइमिङ छ, टाइमिङबाट हामी यो ट्रिगरमा जान्छौँ। ट्रिगरमा गइसकेपछि स्टार्ट इफेक्ट अन क्लिक अफमा क्लिक गरेर यहाँभित्र हामी यो नम्बर 2 लेखिएकै ओभललाई सेलेक्ट गर्छौँ। ओभल 5 2 रहेको छ। त्यसै गरी यो 3 लाई पनि हामी यहाँ ट्रिगरिङ गर्दैछौँ। टाइमिङबाट ट्रिगरमा गएर start effect on click off oval 4 3। Animation पेनको number, oval number र हामीले एनिमेसन गर्न लागेको सर्कलको नम्बर मिल्नुपर्ने हुन्छ। टाइमिङबाट यसरी ट्रिगरिङमा गएर हामीले यसलाई ओभल 6 4 यसरी हामी गर्दैछौँ। ओभल 7 5। एकपटक यसलाई हामी टच गरेर हेरौँ। यी सबै क्वेसन सिलेक्ट हुने बित्तिकै सोधिसके पश्चात यी क्वेसनहरू रेड कलरमा परिवर्तन हुन्छन्। हामी अब दोस्रो स्लाइडबाट क्वेसनहरूको तयारी गरौँ, जसमा हामी क्वेसन यसरी तयारी गर्छौँ। थोरै हामी क्वेसन र आन्सरहरूलाई एउटा डिजाइनदार बक्सभित्र हामी सेटिङ गर्छौँ। डिजाइन बक्सभित्र आकर्षक एउटा बक्स बनाउँछौँ हामी। हामीले एउटा रेक्टेङ्गल लिइसकेका छौँ। यसलाई हामी यसरी टर्न गरिदिन्छौँ र यो रेक्टेङ्गलको साइजमा हामी मिलाउँछौँ। रेक्टेङ्गलको साइजमा यसैलाई कपी गरेर यता ल्यायौँ। यसरी हामी यो तिनवटै फिगरलाई हामीले युनियन गर्नुपर्ने हुन्छ। युनियन गर्दा सबैभन्दा पहिला यो ठुलो रेक्टेङ्गललाई सिलेक्ट गर्नुपर्ने हुन्छ, अन्यथा हामीलाई यहाँ टेक्स्ट टाइप गर्ने बेला हामी पछि समस्या पर्न सक्छ। यसरी गरिसकेपछि हामी फर्मेटबाट मर्ज सेप्स भएको ठाउँमा गएर हामी यसलाई युनियन गरिदिन्छौँ। यसरी युनियन गरिसकेपछि यो एउटै फिगर बनेको हुन्छ, यो एउटै फिगरको रूपमा परिवर्तन बनेको छ। र यसलाई हामी अलिकति कलरिङ डिजाइन गर्छौँ। फिल कलर गएर यसरी हामीले यो फिल कलर गरेका छौँ। त्यसै गरी यसको बोर्डरमा हामी येल्लो बोर्डर राखिदिउँ र यो आउटलाइन बोर्डरको साइजलाई अलिकति बढाइदिउँ, वेटलाई। येल्लो भनेको येल्लो भएको रहन्छ। ल, यसरी हामीले यस्तो डिजाइन गरेका छौँ। यसलाई थोरै हामी यो सेन्टरमा मिलाउँ। यसरी सेन्टरमा मिलेको छ यो। र यसै गरी हामी आन्सरका विकल्पहरू राख्नका लागि पनि यस्तै प्रकारको एउटा बक्स सेटिङ गर्छौँ। मैले यहाँ तयारी गरिराखेको छु, त्यसलाई कपी गर्छु। यसरी क्वेसन र आन्सरका लागि हामीले बक्सहरू सेटिङ गरिसकेका छौँ। अब हामी यसमा क्वेसन ल्याएर फिटिङ गर्छौँ। प्रश्न नम्बर 1, फन्टलाई हामी व्हाइट कलरिङ गरिरहेका छौँ। त्यसै गरी हामी यहाँ विकल्पहरूलाई पनि सेटिङ गर्छौँ। हामी यो पहिलो बक्सको पहिलो विकल्पको फर्मेटिङलाई हामी कपी गर्न सक्छौँ र त्यो फर्मेटिङलाई हामी पेस्ट गर्न सक्छौँ यसरी। यसरी यो पहिलो प्रश्नको सही उत्तर बागमती प्रदेश रहेको छ। र यसमा हामी अर्को एउटा स्लाइडमा हामी हार्दिक बधाई छ भनेर तयार गर्छौँ। अर्को स्लाइडमा हामी प्रयासका लागि धन्यवाद सेटिङ गर्यौँ। अब हामी यसबाट यो तीनवटा प्रदेश नम्बर 1, गण्डकी प्रदेश र कर्णाली प्रदेश, यो तीनवटा रङ आन्सर, यो तीनवटालाई हामी हाइपरलिङ्क गरिदिन सक्छौँ। यो तीनवटालाई हाइपरलिङ्क गरिदिउँ। ए प्रयासका लागि धन्यवादसँग hyperlink place in this document, प्रयासका लागि धन्यवाद स्लाइड 4 मा छ। त्यसै गरी गण्डकी प्रदेश प्रयासका लागि धन्यवाद, कर्णाली प्रदेश प्रयासका लागि धन्यवाद। यो बागमती प्रदेश सही उत्तर हो, त्यसैले यसलाई हामी हार्दिक बधाई छसँग हामी लिङ्क गर्यौँ। यसरी लिङ्क गरिसके पश्चात अब हाम्रो सही उत्तर बागमतीको हार्दिक बधाई छ भन्ने स्लाइडसँग लिङ्क भएको छ भने गलत उत्तरहरूको प्रयासका लागि धन्यवाद भन्ने स्लाइडसँग हाम्रो लिङ्क भएको छ। अब हामी क्रमशः यसरी लिङ्क गरिसके पश्चात यसलाई हामी यहाँ कपी गर्न सक्छौँ। यो स्लाइडको हामी यो जुन क्वेसन सेटिङ गरेका छौँ यसको हामी डुप्लिकेट तयार गर्न सक्छौँ। यसरी डुप्लिकेट स्लाइड बनाएर अब हामी क्रमशः यहाँ अर्को क्वेसनहरू ल्याएर राख्छौँ। अब प्रश्न नम्बर 2, प्रश्न नम्बर 2 पनि तयार भइसकेको छ। यो प्रश्न नम्बर 2 मा यो 1776 सही जवाब हो, त्यसैले यो 1776 को हामीले हार्दिक बधाईसँग लिङ्क गर्नु पर्यो। यो 1576 लाई प्रयासका लागि धन्यवादसँग, यो दुईवटा प्रयासका लागि धन्यवादसँग पहिलेदेखि छ, पहिलो स्लाइडबाट डुप्लिकेट गर्दा भएको छ। हामी त्यसै गरी यसलाई पनि डुप्लिकेट गर्छौँ यसरी।
यो प्रश्न नम्बर 3 को सही उत्तर सुदूरपश्चिम प्रदेश हो। त्यसैले यसलाई हार्दिक बधाईसँग लिङ्क गरिदिउँ। र यो कर्णाली प्रदेश अघि प्रयासको लागि अघि बधाईसँग लिङ्क थियो, अहिले हामी यसलाई प्रयासको लागि धन्यवादसँग लिङ्क गरिदिउँ। प्रयासको लागि धन्यवादसँग लिङ्क भएको छ। त्यसै गरी हामी प्रश्न नम्बर 4 पनि तयार गर्छौँ। यसलाई डुप्लिकेट गरेर प्रश्न नम्बर 4 को सही उत्तर यो स्लाइड हो। त्यसैले यसलाई हामी हार्दिक बधाई छसँग हामी लिङ्क गर्छौँ। अनि यो प्रत्येक वर्ष वैशाख 11 गते अघि हाम्रो बधाई छसँग लिङ्क भएको थियो, यसलाई हामी प्रयासका लागि धन्यवादसँग लिङ्क गर्छौँ। ल, यो पनि भएको छ। अब हामी अन्तिम प्रश्न पाँचौँ प्रश्न तयार गर्छौँ। स्लाइडलाई डुप्लिकेट गरेका छौँ। यो डुप्लिकेट स्लाइड गरिसकेपछि हामी प्रश्नलाई सेटिङ गर्दैछौँ। यसको यो कर्णाली प्रदेशको फर्मेटलाई हामी कपी गरेर अरूमा पनि एप्लाई गर्न सक्छौँ। यसरी फर्मेटलाई कपी गरेपछि हामीलाई फन्ट डिजाइन गर्न पनि सजिलो हुन्छ। यसरी पाँचवटा प्रश्न तयार भइसकेको छ। यो पाँचौँ प्रश्नको सही जवाब प्रदेश नम्बर 2 हो। यसको हामी हार्दिक बधाईसँग लिङ्क गरौँ। अनि यो कर्णाली प्रदेश गलत जवाब हो। यसको अघि हामी हार्दिक बधाईसँग लिङ्क गरेका छौँ। यसलाई हामी प्रयासको लागि धन्यवादसँग लिङ्क गरौँ। ल, यसरी पाँचवटा प्रश्नहरू तयार भइसकेको छ। अब यसलाई हामीले पाँचवटा प्रश्न पनि तयार गरिसक्यौँ, ड्यासबोर्ड पनि तयार गरिसकेका छौँ। ड्यासबोर्ड प्रश्न नम्बर 1, प्रश्न नम्बर 2, प्रश्न नम्बर 3, प्रश्न नम्बर 4, प्रश्न नम्बर 5, हार्दिक बधाई र प्रयासको लागि धन्यवाद तयार गरिसकेका छौँ। र यो ड्यासबोर्डबाट हामी 1 नम्बरबाट प्रश्न नम्बर 1 स्लाइड नम्बर 2 सँग हामी हाइपरलिङ्क गर्छौँ। 2लाई स्लाइड नम्बर 3 क्वेसन नम्बर 2 सँग हामी हाइपरलिङ्क गर्छौँ। 3 नम्बरलाई हामी स्लाइड नम्बर 4 सँग लिङ्क गर्छौँ र यो क्वेसन नम्बर 4लाई हामी स्लाइड नम्बर 5 सँग लिङ्क गर्छौँ र क्वेसन नम्बर 5लाई स्लाइड नम्बर 6 सँग लिङ्क गर्छौँ। यसरी हामीले हाइपरलिङ्क पनि गरिसकेका छौँ। ड्यासबोर्ड तयार गरिसकेका छौँ। पाँचवटा प्रश्नहरू ड्यासबोर्डमा छन्। यो सबै प्रश्न नम्बरहरूलाई हामीले क्रमशः स्लाइड नम्बर 2 देखि स्लाइड नम्बर 6 सँग अथवा प्रश्न नम्बर 1 देखि प्रश्न नम्बर 5 सँग हामीले हाइपरलिङ्क गरिसकेका छौँ। प्रत्येक प्रश्नको सही उत्तरलाई हामीले हार्दिक बधाई छसँग लिङ्क गरेका छौँ कि यहाँ बागमती प्रदेश प्रश्न नम्बर 1 को सही जवाब माथिल्लो तामाकोशी आयोजना कुन प्रदेशमा सञ्चालित छ, यसको सही जवाब बागमती प्रदेश हो। यसको हामीले हार्दिक बधाई छसँग हाइपरलिङ्क गरेका छौँ। भने प्रदेश नम्बर 1 गण्डकी प्रदेश र कर्णाली प्रदेशलाई प्रयासका लागि धन्यवादसँग हाइपरलिङ्क गरेका छौँ। प्रश्न नम्बर 2 मध्य पहाडी लोकमार्गको लम्बाइ कति छ, यसको सही जवाब 1776 किलोमिटर हो। त्यसैले हामीले 1776 किलोमिटरलाई हामीले हार्दिक बधाई छसँग हाइपरलिङ्क गरेका छौँ। अनि बाँकी तीनवटा अप्सनलाई हामीले प्रयासका लागि धन्यवादसँग हाइपरलिङ्क गरेका छौँ। त्यसै गरी प्रश्न नम्बर 3 अपी हिमाल कुन प्रदेशमा पर्दछ, यो सुदूरपश्चिम प्रदेशमा पर्दछ। त्यसैले यसको सही जवाब सुदूरपश्चिम प्रदेश हो। र यो सुदूरपश्चिम प्रदेशलाई हामीले हार्दिक बधाई छसँग हाइपरलिङ्क गरेका छौँ भने बाँकी तीनवटा विकल्पलाई हामीले प्रयासका लागि धन्यवादसँग हाइपरलिङ्क गरेका छौँ। नेपालमा संविधान दिवस कहिले मनाइन्छ? यसको सही जवाब प्रत्येक वर्ष असोज 3 गते हो। त्यसैले यसलाई हामीले हार्दिक बधाई सँग हाइपरलिङ्क गरेका छौँ अनि बाँकी तीनवटा विकल्पलाई हामीले प्रयासका लागि धन्यवादसँग हाइपरलिङ्क गरेका छौँ। र प्रश्न नम्बर 5 को सही जवाब प्रदेश नम्बर 2 हो। त्यसैले प्रदेश नम्बर 2 लाई हामीले हार्दिक बधाई छसँग हाइपरलिङ्क गरेका छौँ र बाँकी तीनवटा विकल्पलाई प्रयासका लागि धन्यवादसँग हाइपरलिङ्क गरेका छौँ। र त्यसै गरी हार्दिक बधाई छ को एउटा स्लाइड र प्रयासका लागि धन्यवादको एउटा स्लाइड तयार गरिएको छ र यसलाई हामी एकपटक सो गरेर हेर्छौँ। यसलाई स्लाइड सो गर्ने क्रममा हामीले ड्यासबोर्डबाट सुरु गर्नुपर्ने हुन्छ। यसरी यसलाई हामी स्लाइड सो गर्छौँ। स्लाइड सो गरिसके पश्चात अब पहिलो समूहले प्रश्न रोज्छ, मानव प्रश्न नम्बर 3 रोज्यो र निर्धारित समयभित्र समूह 1 ले मानव गण्डकी प्रदेश भन्ने जवाब दियो। प्रयासका लागि धन्यवाद। यो प्रश्नको उत्तर गलत भएको छ। र त्यसै गरी हामीलाई यहाँ एउटा तयार गर्न बाँकी रहेछ। हामी प्रत्येक प्रश्न सोधिसके पश्चात ड्यासबोर्डमा हामी फर्किनु पर्ने हुन्छ। त्यसका लागि यो सेप्सबाट एउटा एक्सन बटन छ होम भन्ने, यो होमलाई हामी इन्टर होम बटन छ, त्यसबाट hyperlink to first slide, first स्लाइडसँग हामीले हाइपरलिङ्क गर्ने हो। ओके, ठिक छ, यसलाई कपी गरिदिउँ, सबै क्वेसनमा राखिदिउँ। यसरी एक्सन बटन राखेका छौँ। त्यसै गरी यसमा पनि राखिदिउँ। यसबाट हामीलाई ड्यासबोर्डमा फर्कनका लागि सजिलो हुन्छ। मैले पुनः स्लाइड सो गरेँ। ल, विद्यार्थीले प्रश्न नम्बर 4 छनौट गर्यो। प्रश्न यस प्रकार छ, नेपालमा संविधान दिवस कहिले मनाइन्छ? सही जवाफ अर्थात् प्रत्येक वर्ष असोज 3 गते भन्ने जवाफ आयो। यसमा क्लिक गरिदिउँ। हार्दिक बधाई छ, प्रश्नको उत्तर ठिक भएको छ। यो होम बटनबाट हामी ड्यासबोर्डमा प्रवेश गर्दछौँ पुनः, र ड्यासबोर्डबाट मानव विद्यार्थीले पुनः प्रश्न नम्बर 2 छनौट गर्यो र 2 लाई क्लिक गरिदिइसके पश्चात हामी प्रश्न नम्बर 2 मा प्रवेश गऱ्यौँ। मध्य पहाडी लोकमार्गको लम्बाइ कति छ? मानव विद्यार्थीले 1676 किलोमिटर भन्ने जवाब दिए। यसमा क्लिक गर्दा प्रयासका लागि धन्यवाद भन्ने प्रतिक्रिया प्राप्त गरेको छ। पुनः हामी यसरी ड्यासबोर्डमा जान सक्छौँ र सोधिसकेका प्रश्नहरू रातो रङले हाइलाइटेड भएका छन् भने सोध्न बाँकी भएका प्रश्नहरू हरियो रङमै वा यतावतै रहेका छन्। यसरी हामी पावर पोइन्टमा यो सिम्पल क्विज तयार गर्न सक्छौँ। यसलाई सिम्पल पावर पोइन्ट क्विज भनेर नामाकरण गरेको छु मैले। अघिल्लो भिडियोमा मैले तयारी भएको सिम्पल पावर पोइन्ट क्विजलाई कसरी सञ्चालन गर्ने भनेर मैले यहाँहरूलाई ल्याएको भिडियो तयार गरेर ल्याएको थिएँ। यसपालि उक्त भिडियोमा प्रदर्शन गरिएको, तपाईँहरूलाई देखाइएको क्विज कसरी तयार गर्ने भनेर यो भिडियो तयार गरेर यहाँहरू समक्ष आएको छु। यो भिडियोलाई हेरेर यहाँहरूले पनि पावर पोइन्ट स्किल डेभलप गर्नुहोला र यो भिडियोलाई यहाँहरूले मन पराउनु भयो भने लाइक, कमेन्ट र हाम्रो सोटेक साथी युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आगामी भिडियोमा पुनः हामी भेट हुनेछौँ। हस्त नमस्कार, धन्यवाद।